भदौ 10 गते कृष्ण जन्माष्टमी। कृष्ण जन्माष्टमी आफैमा विशेष, आफैमा खास रहन्छ। त्यसमा पनि यदि सोमबार अथवा बुधबारको दिनमा कृष्ण जन्माष्टमी पर्दछ भने त्यो अझ दुर्लभ संयोग, अझ विशेष बन्न जान्छ भनेर शास्त्रहरूमा बताइएको छ। र यो वर्षको कृष्ण जन्माष्टमी भदौ 10 गते सोमबारको दिनमा पर्न गएको छ, त्यसैले यो व्रत विशेष रहेको छ। वर्षका चारवटा रात्रिहरूको ठुलो महत्त्व छ, तपाईहरुलाई पनि थाहा छ होला। महाशिवरात्रिको रात्रि, कृष्ण जन्माष्टमीको रात्रि, अनि गएर कालरात्रिको रात्रि जुन दशैंको कालरात्रि हुन्छ त्यसको रात्रि, अनि गएर होली जुन हामीहरू होली खेल्दछौँ होलिका दहनको रात्रि। यी चारवटा रात्रिहरूलाई विशेष रात्रि भन्दछ। यी रात्रिहरू मन्त्र सिद्धि साधना गर्नका लागि विशेष मानिन्छ। त्यसमध्ये कृष्ण जन्माष्टमीको रात्रिलाई मोहरात्रि भनेर भनिन्छ। कृष्ण जन्माष्टमीको विषयमा यति धेरै शास्त्रहरूमा व्याख्या गरिएको छ कि तपाईँ हामीहरू भगवानका भक्तले सधैँ एकादशीको व्रत त बसिराखेका छौँ। तपाईहरू आज अचम्म पर्नुहुन्छ होला, शास्त्रमा के भनिएको छ त भन्दाखेरि 20 करोड एकादशीको व्रत बसेको फल केवल एउटा मात्रै कृष्ण जन्माष्टमीको व्रत बस्नाले 20 करोड एकादशी व्रत बसेको चाहिँ फल प्राप्त हुन्छ भनिएको छ। त्यसैले सोमबारको दिनमा परेको कृष्ण जन्माष्टमी, त्यसमा पनि 20 करोड एकादशी व्रत बसेको फल प्राप्त हुने यो कृष्ण जन्माष्टमी चाहिँ अवश्यमेव हजुरहरूले व्रत बस्नुहोला। कृष्ण जन्माष्टमीलाई शिव पुराणमा व्रतराज भनिएको छ। व्रतहरूको राजा भनेर शिव महापुराणमा यसलाई बताइएको छ भने ब्रह्म वैवर्त पुराणमा धर्मराजले सावित्रीसँग भन्नुहुन्छ, जन्माष्टमीको व्रत बस्नाले सयौं जन्मका पापबाट व्यक्ति मुक्त हुन्छ र दीर्घकालसम्म वैकुण्ठको आनन्द भोग गर्न पाउँदछ। अग्नि पुराणमा भनिएको छ, कृष्ण जन्माष्टमीको व्रत एउटा यस्तो व्रत हो जसले इहलोकी भुक्ति परलोकी मुक्ति भनेको यस लोकमा रहन्जेलसम्म सुख शान्ति भोग गर्न पाउँदछ भने परलोकमा उसले मोक्ष प्राप्त गर्दछ। र भनिएको छ, भविष्य पुराणमा भनिएको छ, जसले कृष्ण जन्माष्टमीको विधिपूर्वक व्रत बस्दछ उसको कहिल्यै पनि अकालमा मृत्यु हुँदैन। जसले जन्माष्टमीको व्रत बस्दैन त्यो क्रूर राक्षस हुन्छ। स्कन्द पुराणमा भनिएको छ, जो व्यक्ति जन्माष्टमीको व्रत बस्दैन त्यो मृत्यु पश्चात घोर जंगलमा सर्प तथा बाघ बन्दछ। शिव पुराणको कोटिरुद्र संहितामा भनिएको छ, जन्माष्टमीको रात्रिमा जसले मन्त्र जप गर्दै भगवान कृष्णको पूजा गर्दै जसले रात्रि जागरण गर्दछ त्यो सांसारिक मोह मायाबाट ऊ मुक्त हुन्छ, जन्म र मृत्युको चक्करबाट ऊ मुक्त हुन्छ, उसले मोक्ष प्राप्ति गर्दछ भनेर समेत बताइएको छ। मित्रहरू, कृष्ण जन्माष्टमीको ठुलो महत्त्व छ, यसको विषयमा धेरै शास्त्रहरूले व्याख्या गरिराखेका छन्। अब यो कृष्ण जन्माष्टमीमा व्रत कसरी बस्ने, के खान हुन्छ के खान हुँदैन, अनि व्रत हामीहरूले कति बेला हो पारण गर्नुपर्ने, यसका विशेष नियम, अनि गएर जुठो सुत्केरा रजस्वला परेको छ भने के गर्ने, सम्पूर्ण विषयमा मैले हजुरहरूलाई बताउने छु। यसभन्दा पहिला सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट प्रवेश गरौँ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने फेसबुकमा एकलव्य आचार्य मेरै आइडीबाट तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ। हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो आइडीमा च्यानलमा जोडिनुहोला। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई कृष्ण जन्माष्टमीको हार्दिक मंगलमय शुभकामना छ। पञ्चाङ्ग अनुसार विक्रम सम्वत 2081 भदौ 10 गते सोमबार, तदनुसार सन् 2024 अगस्त 26 तारिकको दिनमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले कृष्ण जन्माष्टमीको व्रत बस्न सक्नुहुनेछ। मित्रहरू, कृष्ण जन्माष्टमीको दिनमा के कसरी चाहिँ अगाडि बढ्ने यो विषयमा म चर्चा गर्दैछु। मैले सुरुमै पनि भने यो वर्षको कृष्ण जन्माष्टमी विशेष रहेको छ, किनकि सोमबार पनि पर्न गएको छ। सोमबारको दिनमा जुन कृष्ण जन्माष्टमी परेको छ यसको विषयमा पद्म पुराणमा भनिएको छ, यदि जन्माष्टमी सोमबार अथवा बुधबार पर्दछ र यसमा कसैले जन्माष्टमीको यो व्रत बस्दछ भने ऊ गर्भवासबाट छुटकारा पाउँदछ, जन्म र मृत्युको चक्करबाट उसले मुक्ति पाउँदछ भनेर भगवान नारायणले भन्नुभएको छ।
सयौं करोडौं वर्षमा मात्र यस्तो योग मिल्दछ अथवा नमिल्न पनि सक्दछ, यो भन्न सकिँदैन। स्वयं श्रीमन नारायणले भन्नुभएको छ, यस्तो उत्तम व्रतको अनुष्ठान गरेर यदि कसैले यो व्रत बस्दछ भने उसका करोडौं कुलको उद्धार हुन्छ भनेर भनिएको छ। पद्म पुराणमा भनिएको छ, जो व्यक्तिले यसरी सोमबार तथा बुधबारको दिनमा परेको जन्माष्टमीको व्रत बस्दछ भने उसका पितृहरू प्रेत योनिमा परेका छन्, पितृको उद्धार भएको छैन भने पनि जन्माष्टमीको व्रतको प्रभावले तत्काल पितृहरू पनि प्रेत योनिबाट मुक्त हुन्छन् भनेर बताइएको छ। जो व्यक्तिले जन्माष्टमीको दिन जानेर पनि व्रत बस्दैन भने त्यसलाई 100 ब्रह्म हत्या गरेको पाप उसलाई चाहिँ लाग्दछ। उसले गरेका जन्म जन्मान्तरका करोडौं जन्मका पुण्यहरू नाश भएर जाँदछन् भनेर बताइएको छ। भने कृष्ण जन्माष्टमीको व्रत बस्नाले धन धान्य, पुत्र पौत्र, सुख शान्ति प्राप्त हुने कुरा शास्त्रहरूमा बताइएको छ। अब हामीहरूले कृष्ण जन्माष्टमीको दिन अब व्रत कसरी बस्ने भन्ने विषयमा हामीहरू चर्चा गर्छौँ। अब यसको विषयमा के भनिएको छ त भन्दाखेरि शास्त्रहरूमा के भनिएको छ त भन्दाखेरि व्रत बस्दाखेरि सकेसम्म व्रत बस्दा निर्जला व्रत बस्नु भनिएको छ। भनेको तपाईहरुले सक्नुहुन्छ भने पानी पनि नपिइकन व्रत बस्नु अति राम्रो। अब निर्जला व्रत बस्न सकिएन भने हजुरहरूले आवश्यकता अनुसार जल पिएर व्रत बस्न सक्नुहुन्छ। र अब जल पिएर मात्रै भएन भने हजुरहरूले गाईको दुध अथवा फलफुलहरू खाएर लिएर पनि व्रत बस्न सक्नुहुन्छ। यहाँनिर के हुन्छ त भन्दाखेरि अब अहिले व्रत बस्ने भनेर चाहिँ विभिन्न किसिमका 12-15 थरी फलफुल खाएको पाइन्छ। त्यो त के हो त भन्दाखेरि व्रत होइन, त्यो व्रता हुन्छ। व्रतमा फलफुल खानु अथवा जल पिउनु भनेको आवश्यकता अनुसार आवश्यक परेको खण्डमा मात्रै शरीर धान्नका निमित्त त्यो फलफुल हामीहरूले ग्रहण गर्ने हो। यानि कि व्रत बसेको छु भनेर झन् अरू दिनभन्दा धेरै फलफुल खाएर त्यो व्रत हुँदैन। शरीर धान्नका निमित्त मात्रै, आवश्यकताका लागि मात्रै हामीहरूले फलफुल ग्रहण गर्ने हो। यदि अब हामीहरूले यसरी चाहिँ व्रतको नाममा व्रत गर्यौँ भने त्यसको फल चाहिँ प्राप्त हुँदैन। यो कुरा हामीहरूले बुझ्नुपर्छ। अब हामीहरूले जन्माष्टमीको दिनमा हामीहरू सबैभन्दा पहिला त बिहान ब्रह्म मुहुर्तमै सूर्योदय हुनुभन्दा पहिला नै उठेर हामीहरूले स्नान गरौँ। जन्माष्टमीको दिनमा स्नान गर्दाखेरि सेतो तिल मिसाएर स्नान गर्नाले अनन्त पुण्य लाभ हुन्छ भनेर शास्त्रमा बताइएको छ। अब तपाईहरुले सेतो तिल पाउन सक्नुहुन्छ, पाउन सक्नुहुन्न। सेतो तिल पाउन सकिएन भने पनि कालो तिल, जौ तिल, कुशहरू मिसाएर तुलसी पत्र मिसाएर स्नान गर्नुहोला, त्यो पनि राम्रो हुन्छ। तर पाएसम्म सेतो तिलको अत्याधिक व्याख्या गरिएको छ। सेतो तिल मिसाएर स्नान गर्नु। स्नान गरिसके पछाडि सफा स्वच्छ वस्त्रहरू धारण गरेर सूर्यलाई अर्घदान गर्ने, गायत्री मन्त्र जप गर्ने आफ्ना कर्महरू तपाईहरुले चाहिँ गर्नुहोला। र हामीहरूले बिहान व्रतालु जनहरूले बिहान पनि भगवान कृष्णको घरमा मूर्ति राखिएको छ, शालग्राम भगवान हुनुहुन्छ अथवा फोटाहरू छन्, त्यहाँ बिहान पनि पूजा गर्नुपर्ने हुन्छ। बिहान हामीहरूले पूजा गर्दाखेरिमा भगवानलाई विशेष गरेर जस्तै तपाईको घरमा मूर्ति छैन गुरु के गर्ने भन्नुहुन्छ, हजुरहरूको घरमा मूर्ति छैन भने हजुरहरूले कुनै एउटा चाँदीको सिक्कामा भगवान कृष्णको फोटा अङ्कुरित भएको त्यस्तो किसिमको सिक्का ल्याएर पनि पूजा गर्न सक्नुहुन्छ। अथवा तपाईहरुले एउटा मूर्ति केही पनि भएन भने एउटा सुपारी राखेर, एउटा सिक्कालाई सुनमा घोटेर राख्ने, सिक्कामाथि सुपारी राखेर हजुरहरूले दियो कलश गणेश स्थापना गरेर दियो कलश गणेशको अगाडिपट्टि एउटा टपरीमा चामल, चामलमाथि एउटा थाली राखेर थालीमाथि सिक्का भगवान कृष्णका मूर्ति अथवा जे छन् उहाँलाई राखेर दुध दही घिउ मह सक्खरले स्नान गराउने अनि गएर चाहिँ विशेष रूपमा चाहिँ भगवानलाई त्यो सुपारीमा हे भगवान यही सुपारीमा आएर बास बस्दिनु होला, मैले हजुरको पूजा गर्छु भनेर भगवान कृष्णका 1000 नामले सकिन्छ भने 1000 नामले भगवानको अभिषेक गर्नु। बिहानको समयमा पूजा आजा आराधना तपाईहरुले गर्न सक्नुहुन्छ। बिहानको पहिलो अभिषेक तपाईहरुले बिहान यो समयमा गर्नुहोला भने दोस्रो अभिषेक हामीहरूले राति 12 बजे पछाडि, जति बेला भगवानको जन्म भएको हामीहरूले भाव गरेर 12 बजे पछाडि 12 बजेर 45 मिनटसम्मको समयलाई विशेष समय भनिन्छ, त्यो समयमा हामीहरूले गर्न सक्छौँ। अथवा हजुरहरूले अब त्यो समयमा केही विशेष काम गर्दै हुनुहुन्छ भने फुर्सदको समय मिलाएर त्यस पछाडिको समयमा पनि हजुरहरूले गर्न सक्नुहुन्छ। भगवान कृष्णको व्रत बस्दाखेरिमा अथवा भनौँ यो जन्माष्टमीको व्रत बस्दाखेरिमा अब बाल, वृद्ध, सधवा, विधवा, कन्या सबैले यो व्रत बस्नुहुन्छ। यो व्रत बस्नको लागि यसले बस्ने यसले नबस्ने भन्ने विषयको कुरा छैन। आजभोलि कृष्ण जन्माष्टमीमा व्रत बस्दाखेरि होस् अथवा अरू एकादशी इत्यादिको व्रत बस्दा गाजरको हलुवा खाएको पाइन्छ, तर व्रतमा लसुनम गृञ्जनम चैव पलण्डुम कावकानी च भनेर भनिएको छ। लसुन, प्याज, गाजर, मुला जस्ता चिजहरू व्रत बस्ने जनले खायो भने व्रत भङ्ग हुने कुरा गरिएको छ। त्यसैले गाजर खाने गरेको पाइन्छ आजभोलि गाजरको हलुवा, तर यो गाजर खानु चाहिँ हुँदैन। यो कुरा तपाईहरुले बुझ्नुहोला। जन्माष्टमीमा पनि हुँदैन, अरू व्रतमा पनि हुँदैन। र धेरैले यहाँनिर सोध्ने गर्नुभएको छ, बिरामी भएको व्यक्तिले अनि के गर्ने त? बिरामी व्यक्तिले, धेरै बच्चाले, धेरै रोगीले, अपरेसन गरेको छ भर्खरै, अथवा त्यस्ता जनले व्रत बस्न नसक्ने जनले शास्त्रमा विधान बताइएको छ। जो व्यक्तिले यस दिनमा व्रत बस्न सक्नुहुन्न उहाँहरूले अथवा उहाँहरूको हातबाट कुनै ब्राह्मणलाई भोजन गराउन सकेमा पनि व्रत बसे बराबरको फल प्राप्ति हुन्छ। अब यहाँनिर समस्या के हुन सक्छ भन्दाखेरि अब कृष्ण जन्माष्टमीको दिनमा त ब्राह्मणले पनि व्रत बस्नु भएको छ होला, अब कसरी भोजन गराउने भन्दाखेरि के भनिएको छ त भन्दाखेरि ब्राह्मणलाई भोजन गराउन नसकेको खण्डमा दुई छाक पुग्ने गरी भोजन होस् त्यो हिसाबको तपाईले द्रव्य दक्षिणा ब्राह्मणलाई दान गरेर पनि गर्नाले पनि तपाईलाई कृष्ण जन्माष्टमीको पुरै व्रत बसेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। भने दोस्रो नम्बरमा कृष्ण जन्माष्टमीको दिन तपाईले व्रत बस्न सक्नुहुन्न भने हजुरले 10 माला 1000 तपाईले चाहिँ 10 माला भनेको 1000 हो, 10 माला तपाईले गायत्री मन्त्र जप गर्नुहुन्छ भने पनि कृष्ण जन्माष्टमीको पुरै व्रत बसेको फल प्राप्ति हुन्छ भनेर बताइएको छ। र औषधि खाने कुरामा औषधि खाएर व्रतलाई दोष लाग्दैन, व्रत टुट्दैन, व्रत बसेको अवस्थामा पनि औषधि खान हुन्छ। र अर्को कुरा यहाँनिर के छ त भन्दाखेरि अब व्रतको पारायण कति बेला गर्ने भन्ने विषयमा कुरा छ। व्रतको पारायण गर्ने दुई तीनवटा विधि रहेका छन् शास्त्रमा र हाम्रो प्रचलनमा के छ भन्दाखेरि कृष्ण जन्माष्टमीको व्रत बसिसके पछाडि दिनभरि व्रत बसिन्छ, बेलुका पनि भजन कीर्तन गरिन्छ अनि राति 12 बजे भगवानको प्रादुर्भाव भएको भाव गरेर भगवानको चाहिँ पूजाआजा गरिन्छ, झुला झुलाइन्छ अनि त्यसपछि गएर भगवानको चाहिँ व्रत अब पूर्ण भयो भनेर व्रत खोलिन्छ, पारण गरिन्छ। एउटा विधान त्यस्तो पनि छ भने अर्को चाहिँ अब पूजा गरियो राति अनि राति जागराम गर्न सके जागराम गरियो केही छैन, त्यसपछि शयन गरेर भोलि बिहान पुनः उठेर भगवानको पूजाआजा गरेर ब्राह्मणलाई कन्यालाई सिधादान अथवा केही आफू सक्दो दान दक्षिणा गरेर व्रत पारायण गरिन्छ। र अर्को विधान शास्त्रमा के भनिएको छ त भन्दाखेरि जति बेलासम्म अष्टमी तिथि छ, रोहिणी नक्षत्र छ, त्यति बेलासम्म व्रत पारायण नगर्ने र त्यो रोहिणी नक्षत्र अष्टमी तिथि सकिसके पछाडि मात्रै व्रत पारायण गर्ने विधान पनि छ। यी शास्त्रका तिनैवटा विधान शास्त्रका विधान हुन्। शास्त्रमा यो विषयमा बताइएको छ। तिथ्यन्ते बोत्सवान्ते वा व्रती कुर्वित पारणम, गरुण पुराणमा भनिएको छ। तिथिको अन्त्यमा, अष्टमी तिथिको सकिसके पछाडि भनौँ अथवा उत्सवको अन्त्यमा भनेको रात्रिमा गरिन्छ उत्सव त राति 12 बजे, त्यो उत्सव गरेर पनि अन्तिममा पारायण गर्न सकिन्छ। अब तपाईहरुले मैले तीनवटा अवस्था बताएँ। एउटा चाहिँ राति 12 बजे भगवानको उत्सव गरेपछि व्रत पारायण गर्न सकियो। अर्को चाहिँ भोलि बिहान सूर्योदय भएपछि भगवानलाई चढाए कसै भगवानको सामान्य पूजा गरियो अनि त्यसपछि गएर कसैलाई दान दक्षिणा गरेर पनि व्रत पारायण गर्न सकियो। अर्को चाहिँ अझ कठोर व्रत बस्छु भन्नुहुन्छ भने रोहिणी नक्षत्रको त्यो समय सकिसके पछाडि अष्टमी तिथि त भोलि बिहान सकिहाल्छ छिटै, अब रोहिणी नक्षत्र पनि दिउँसो सकिन्छ, त्यस पछाडि व्रत पारायण गर्छु भन्न पनि सकियो। त्यो हजुरहरूले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। अब चाहेर पनि व्रत बस्न नसकेका जनले के गर्ने, जस्तै रोगी, वृद्ध, अपरेसन गरेका व्यक्तिहरूले भन्ने विषयमा मैले अघि बताइसकेँ। उहाँहरूले गायत्री मन्त्रको जप गर्दा पनि हुन्छ र ब्राह्मण भोजन गराउँदा पनि हुन्छ, ब्राह्मणलाई दान दक्षिणा गर्दाखेरि पनि उहाँहरूले फल प्राप्ति हुन्छ। अब अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर कतिले सोध्नुहुन्छ जुठो पर्यो, सुत्केरा पर्यो, रजस्वला भयो भने अब व्रत बस्न के गर्ने गुरु भन्नुहुन्छ। जुठो सुत्केरा परेका व्यक्तिले जन्माष्टमीको दिन म जुठो परे, म सुत्केरो परे, म रजस्वला भएँ भनेर अरू अरू काम गर्नु हुँदैन। रजस्वला भए तापनि जुठो सुत्केरा परे तापनि व्रतको जस्तै गरेर तपाईँ बिहान उठ्नुहोस्, स्नान गर्नुहोस्, पुरै आफ्नो नियममा रहनुहोस्। केवल तपाईँले भगवानको मूर्ति छोएर पूजा गर्न मिल्दैन, तपाईँले माला लिएर जप गर्न मिल्दैन, तपाईँले व्रत बसेको जसै गरेर त्यस दिनमा पनि तपाईँ व्रत बस्न सक्नुहुन्छ भनेको चाहिँ भगवान कृष्णमा समर्पित हुन सक्नुहुन्छ, मन मनमा भगवानका मन्त्र जप गर्न सक्नुहुन्छ, रजस्वला भए पनि चोखो रहेर तपाईँले भगवानको मन मनमा स्मरण गर्न सक्नुहुन्छ। र तपाईँले ए व्रत बस्नुभयो, यसरी तपाईँले चाहिँ अब आफूले जे सक्यो त्यो गर्नुभयो, पछि चोखिए पछाडि कुनै ब्राह्मणलाई दान दक्षिणा गर्दाखेरि हुन्छ। जुठो सुत्केरा पर्यो, रजस्वला पर्यो भनेर खाना खाने के के गर्ने, व्रत नबस्ने त्यो चाहिँ गर्नु हुँदैन। एक किसिमको हाम्रो समाजमा यो गलत किसिमको प्रचार छ। जस्तै सधैँ एकादशीको व्रत बसिराखेका हुन्छ अनि रजस्वला भयो, बाहिर सर्यो भनेर चाहिँ त्यस दिन चाहिँ अब खाना खाइरहन्छ, त्यो गलत प्रक्रिया हो। व्रतको नियम पुरै पालना गर्ने, केवल तपाईँले पूजा गर्न मिलेन भन्ने कुरा मात्रै हो। र अर्को कुरा यहाँनिर कतिले सोध्नु भएको छ, पहिला गर्थेँ, बिचमा केही कारणले गर्दाखेरि जन्माष्टमीको व्रत बस्न सकिनँ र अब चाहिँ मैले गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ। जन्माष्टमीको व्रत बस्न बकाइदा हुन्छ, नयाँ सुरु गर्न पनि हुन्छ, अति राम्रो छ, नयाँ सुरु गर्ने व्यक्तिहरूका लागि पनि अति राम्रो छ। अब यो कुरा मैले हजुरहरूलाई बताएँ। अब हामीहरूले रातिको विषयमा पनि मैले चर्चा गरेँ। राति हामीहरूले गोपाल सहस्र नामद्वारा भगवानको 12 बजे पछाडि पुनः विशेष अभिषेक गराएर भगवानको बिहान पनि बेलुका पनि के हो त भन्दाखेरि बिहान पनि अभिषेक गराएर दिनभरि आफ्नो काममा गइन्छ। व्रत बसेको व्यक्ति सुत्नु हुँदैन, भगवान कृष्णका मन्त्रको जप गर्ने, कुनै पनि व्यक्तिको अपमान नगर्ने, माछा मासु लसुन प्याज जस्ता चिजहरूबाट टाढा रहने, त्यो तपाईँहरूलाई थाहा छ। हत्या हिंसाको काम कृष्ण जन्माष्टमीको दिन भुलेर पनि नगर्नु। हत्या हिंसाको जस्तो काम यस दिनमा पनि गर्नुहुन्छ भने तपाईँको कहिले कहिले पनि मुक्ति हुँदैन। तपाईँले करोडौँ जन्म लिनुहोस्, यस दिनमा पनि तपाईँले हत्या हिंसा गर्नुहुन्छ चाहिँ तपाईँले पाप कर्म गर्नुहुन्छ भने तपाईँको कहिल्यै मुक्ति हुनेवाला छैन। त्यो भएको कारणले यस दिनमा सबैले व्रत बस्ने, व्रत बस्न नसकेका जनले त्यो गर्ने, रोगी, अब भर्खर अपरेसन गरेका व्यक्ति, बच्चालाई त्यसको दोष लाग्दैन, उहाँहरूका लागि छुट छ, जहिले पनि त्यो कुराहरू शास्त्रमा बताइएको छ। अनि गएर राति हामीहरूले जब भगवानको 12 बजेपछि पूजा गर्छौँ त्यति बेला पहिला सुरुमा चाहिँ भगवानलाई स्नान गराउनु पर्दछ। गोपाल सहस्र नामहरू, विष्णु सहस्र नामहरूले अथवा विभिन्न किसिमका मन्त्रहरू केही नजाने ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरूले भगवानको स्नान गराउने अनि भगवानलाई एउटा सफा शुद्ध वस्त्रहरूले पुछपाछ गरेर भगवानलाई चन्दनहरू लगाइदिने, वस्त्र उपवस्त्र जनै सुपारी आफूसँग भएका चिजवस्तुहरू चढाउने, तुलसी पत्र विशेष रूपमा चढाउने। र यस दिनमा दुर्वाष्टमी पनि परेको छ। दुर्वाष्टमी परेको कारणले यस दिनमा भगवान कृष्णलाई दुबोको माला बनाएर दुबोको माला चढाउनाले पनि सारा मनोरथ पूर्ण हुने कुरा बताइएको छ। त्यसैले भगवान कृष्णलाई एउटा दुबोको माला बनाएर पनि चढाउन नबिर्सिनु होला, दुबोको माला अवश्य मेवा चढाइदिनु होला। अनि भगवानलाई भर्खर जन्मिएको बच्चालाई अब जन्मिएको भाव गरेर पूजा गरिसकेपछि एउटा सानो झुला बनाएर झुलामा देखाउन पनि सक्नुहुन्छ। भगवानको भव्य रूपमा आरती गर्नुहोस्, प्रदक्षिणा गर्नुहोस्, भजन कीर्तन गर्नुहोस्। यसरी तपाईँले कृष्ण जन्माष्टमीको व्रत बस्नुहोस्, जसले तपाईँका मनोकामना पूर्ण हुनेछन्। यो वर्ष विशेष रहेको छ, खास रहेको छ, कसैले पनि व्रत बस्न नछुटाउनु होला। त्यसको लागि तपाईँले भिडियो सेयर गर्नुपर्छ। त्यसको लागि हजुरले धेरैभन्दा धेरै जनमानसमा भिडियो सेयर गर्नुहोला। हेरौँ कतिले सेयर गर्नुहुन्छ, ज्ञान बाँडे पुण्य मिल्छ, सेयर गर्न नभुलौँ। यहाँहरू सम्पूर्णलाई पुनः कृष्ण जन्माष्टमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।